उहाँहरूले
अहिले प्र्याक्टिकलमा हुनुहुन्छ, जुन चाहिँ हामी यो अनुसार हामी पाठ्य योजना छ सरकारी करिकुलम अनुसार, यो चाहिँ एनएसटिभी भन्दा नि सरकारी परियोजनाको तालिम भएर त्यो अनुसार पाठ्यक्रम अनुसार हामी जानुपर्ने हुँदा हामी प्रत्यक्ष यो चाहिँ अब मोबाइल प्रविधि भनेको चाहिँ अहिले दिनादिनो दिन चाहिँ अत्याधुनिक प्रविधि अन्तर्गत पर्दछ, जसले मोबाइलले भनौँ न अहिलेको हरेक कुराहरूलाई खाइदिएको पनि अवस्था छ। जसरी घडी खाइदियो, रेडियो, टिभी खाइदिइरहेको छ, अझ हुँदा हुँदा अहिले कम्प्युटर खाइदिइरहेको छ। त्यो प्रविधिसँग हामी चाहिँ दिनादिन नजिक हुँदै जानुपर्ने पनि अवस्था छ।
यो माइक्रोले हेर्नु पर्ने रहेछ है, कन्भेन्स लेन्सले, आँखाले न।
हजुर, सिम्पल रूपमा यो तरिकाले हेर्न सक्यौँ भने अलिक बृहत रूपमा तपाईँको डिटेल अब हामीले कुनै पार्ट्सहरू निकाल्ने अथवा कुनै पार्ट्सलाई चाहिँ मजाले चिन्नको लागि चाहिँ यो माइक्रोस्कोपद्वारा चाहिँ गर्छौँ।
हटेरले कनेक्टरहरू निकालेको।
हजुर, भनेपछि यो एउटा ट्रेनिङमा पार्टिसिपेन्ट हुनुभएको छ होइन? यो ट्रेनिङबाट चाहिँ, यो ट्रेनिङमा चाहिँ किन पार्टिसिपेन्ट हुनुभयो यहाँ चाहिँ?
हजुर, यहाँबाट चाहिँ अब स्किलहरू गेन गर्नुको लागि।
यो चाहिँ अहिलेको समयमा मोबाइल चाहिँ एकदमै एउटा विशेष प्रविधि नै भइसकेको छ। त्यस कारणले यो एउटा तालिम गर्ने अवसर पाएर चाहिँ यो सिप आर्जन गरेर चाहिँ भोलिको दिनमा आफू पनि केही एउटा स्किल डेभलप गरेर व्यवस्थित हुन सकिन्छ कि भनेर चाहिँ म पनि सहभागी भएको छु।
हजुर, भनेपछि
तर पनि यो अवसर चाहिँ मैले कसरी पाएँ भन्दाखेरि त्यहाँ पसलमा गरिरहेको भन्नाले मोबाइल सेल्समा गरिरहेको मान्छे म रिपेयरमा पनि सिकौँ न।
तपाईँ मोबाइल नै गर्दै हुन्थ्यो
धेरै एक्साइटेड छौँ। खासमा चाहिँ अब सबैजना यहीँ केही गरौँ नेपालमा यसो सिप सिकेर भन्ने खालको हिसाबले गर्दाखेरि चाहिँ हामी फरक फरक फिल्डको मान्छेहरू पनि छौँ, तर पनि यहाँनिर आउँदाखेरि एक खालको हाम्रो युनिटी यो खालको गर्नुपर्छ भन्ने मेहनत लगनशील हामीमा निकै राम्रो देखिरहेको छु।
हो
नेपाल सरकारलाई धन्यवाद हैन, यति सिपमूलक कार्यक्रमहरू नेपालमा चालु गर्नुभएको रहेछ। धेरै धेरै।
अहिले चाहिँ सिक्ने कार्यक्रममै हुनुहुन्छ, कोही पसलबाट पनि हुनुहुन्छ, कोही वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरू पनि हुनुहुन्छ।
है। धेरै चाहिँ वैदेशिक रोजगारहरू कति इन्ट्रेस्टेड हुनुहुन्छ है?
एकदम सही कुरा, किनभने विदेशी भूमिमा गएर परिश्रम।
दर्शक महानुभाव, यो 225 घन्टे 45 दिने नि:शुल्क मोबाईल मर्मत तालिम रहेछ यो, र यो वैशाख 13बाट सुरु भएको र यो चाहिँ आयोजक चाहिँ All Electronics and Technical Institute Itahari र आर्थिक सहयोग चाहिँ व्यावसायिक प्रशिक्षण केन्द्र इटहरी सुनसरीले गरेको रहेछ।
विकुल भाइलाई के भयो?
म यता भित्र लिएर जाँदैछु। यहाँ चाहिँ अहिले ट्रेनिङ दिइरहनु भएको छ हाम्रो थुप्रै
हुन्छ हुन्छ,
हुनुहुन्छ। हजुर, के छ अब यहाँबाट सुरु गर्छु। कसरी चाहिँ हाम्रो प्रशिक्षक हुनुहुन्छ सबिनजी, एकैछिन सबिनजी हुनुहुन्छ प्रशिक्षक।
हजुर हजुर हजुर, नमस्कार।
नमस्कार, कसरी भइरहेको छ यहाँहरूको तालिम अहिले चाहिँ?
यो चाहिँ अब विशेष गरेर पहिले एनएसटिबीको क्लासहरू चलाइएको थियो भने अझै नेपाल सरकारको चाहिँ आफ्नै करिकुलम रहेको छ, जुन चाहिँ अहिले हजुर म त्यहाँ प्रस्तुत पनि गरिदिनेछु र हाम्रो भित्तामा त्यो अनुसार पाठ्य योजना पनि लेखिएको छ।
हजुर, यो अलिकति जानकारी दिउँ न, क्लासमा छिरौँ हामी ल।
सँगै आउनुहोस्,
र आज हामी यसरी यो मोबाइल तालिममा छौँ।
यसरी छौँ।
यहाँ चाहिँ उहाँहरूले
अहिले प्र्याक्टिकलमा हुनुहुन्छ, जुन चाहिँ हामी यो अनुसार हामी पाठ्य योजना छ सरकारी करिकुलम अनुसार, यो चाहिँ एनएसटिभी भन्दा नि सरकारी परियोजनाको तालिम भएर त्यो अनुसार पाठ्यक्रम अनुसार हामी जानुपर्ने हुँदा हामी प्रत्यक्ष रूपमा पहिले हामीले उहाँहरूलाई चाहिँ कुनै विषयमा चाहिँ जानकार गराउँछौँ र पहिले बुझाउँछौँ र त्यो अनुसार चाहिँ डायग्रामहरू देखाएर अनि चाहिँ प्र्याक्टिकलमा चाहिँ हामी लग्ने व्यवस्था गरेका छौँ।
जस्तो अहिले चाहिँ ठ्याक्कै यो माइक्रोस्कोपबाट पनि हेरिँदैछ होइन,
हजुर,
यो तरिकाले काम हुन्छ।
यो चाहिँ अब मोबाइल प्रविधि भनेको चाहिँ अहिले दिनादिनो दिन चाहिँ अत्याधुनिक प्रविधि अन्तर्गत पर्दछ, जसले मोबाइलले भनौँ न अहिलेको हरेक कुराहरूलाई खाइदिएको पनि अवस्था छ। जसरी घडी खाइदियो, रेडियो, टिभी खाइदिइरहेको छ, अझ हुँदा हुँदा अहिले कम्प्युटर खाइदिइरहेको छ। त्यो प्रविधिसँग हामी चाहिँ दिनादिन नजिक हुँदै जानुपर्ने पनि अवस्था छ, जस कारणले त्यसलाई चाहिँ आधुनिक रूप मानिन्छ र त्यो आधुनिक रूपमा पनि अलिकति केही एडभान्स तरिकाले नै जाउँ भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ यो तरिकाको अहिले आधुनिक तरिकाले जुन माइक्रोस्कोपबाट देखिन्छ, माइक्रोस्कोपमा पनि अझ तपाईँको क्यामेरा लगाएर यहाँ हेर्न सक्नुहुन्छ, प्रोजेक्सन गरेको छु।
जुन चाहिँ प्रत्यक्ष रूपमा चाहिँ इफेक्टिभ तरिकाले कसरी चाहिँ उहाँहरूले लिन सक्नुहुन्छ, कसरी बुझ्न सक्नुहुन्छ, त्यो तरिकाले हामीले दिने प्रयास गरिरहेको छौँ।
अहिले कतिवटा रुम छ यहाँले, कसरी सञ्चालन गर्दै?
हामीले अहिलेलाई चाहिँ तपाईँको यो देखिहाल्नुभयो, यो एउटा क्लास रुम भयो। मुख्य रूपमा लिने भने यो चाहिँ हाम्रो प्र्याक्टिकलको लागि
यता अर्को प्लस छ है।
फेरि प्लस यहाँ गरिरहेका छौँ।
हजुर,
यो उहाँहरूले पनि प्र्याक्टिकल गर्दै हुनुहुन्छ।
ए माइक्रोस्कोपबाटै हेर्दै हुनुहुन्छ होइन?
हजुर, माइक्रोसफ्ट चाहिँ एउटा कमन रूपमा राखिएको छ, उहाँले चाहिँ त्यसमा चाहिँ पालै पालो गरेर गर्नुहुन्छ।
भनेपछि अहिले कतिजना के अरे प्रशिक्षार्थीहरू हुनुहुन्छ?
किनकि प्रशिक्षार्थी 20 जना हुनुहुन्छ भने तपाईँको प्रशिक्षक हामी 2 जना छौँ।
दुईजना हुनुहुन्छ। को को हुनुहुन्छ?
अब एकजना मिन कुमार राणा मगर सर उहाँ हुनुहुन्छ भने, सहायक प्रशिक्षक हुनुहुन्छ भने म चाहिँ मुख्य प्रशिक्षकको रूपमा।
सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन? मुख्य प्रशिक्षक। भनेपछि यसरी चाहिँ यो माइक्रोले हेर्नु पर्ने रहेछ है, कन्भेन्स लेन्सले, आँखाले न।
हजुर, सिम्पल रूपमा यो तरिकाले हेर्न सक्यौँ भने अलिक बृहत रूपमा तपाईँको डिटेल अब हामीले कुनै पार्ट्सहरू निकाल्ने अथवा कुनै पार्ट्सलाई चाहिँ मजाले चिन्नको लागि चाहिँ यो माइक्रोस्कोपद्वारा चाहिँ गर्छौँ।
कति बजीदेखि कति बजीसम्म क्लास हुन्छ यहाँ?
हाम्रो भनेको अहिले गर्मीको टाइम भएर 5:30देखि 10:30सम्म चलिरहेको छ।
5:30देखि 10:30सम्म भने 5 घन्टा।
10:30 दैनिक रूपमा 5 घन्टा रहेको छ, शनिबार सहित अहिले 45 दिन
शनिबार बिदा, शनिबार पनि हुन्छ।
कन्टिन्यू रूपमा चलिरहेको छ।
त्यसो अहिले यो तालिममा चाहिँ कस्तो कस्तो व्यक्तिहरू हुनुहुन्छ, विशेष गरी युवाहरू, स्वरोजगार, आफू पनि
यसमा विशेष गरेर भनेको तपाईँको विदेशबाट चाहिँ अब उपलब्धि कम भएर अथवा नेपाललाई पुनः माया गरेर नेपालमै पुनः बस्छु, विदेश फेरि जान्न र नेपालमै छोटो तालिम लिएर चाहिँ हामी के यहीँनिर गरेर आत्मनिर्भर बन्छु भन्ने सोचले आउनुभएको विशेष युवा समुदायहरूलाई चाहिँ समेटेको छ।
केही गर्छु? यो 20 जना मध्येमा एकजना मात्रै महिला, दुईजना हुनुहुन्छ होइन?
2 जना महिला हुनुहुन्छ,
यहाँ अहिले देख्नु भएको चाहिँ हजुर, ओके, हजुर।
एकजना आज उसमा बिरामी भएर आउनु भएको छैन।
यो अहिले यो तालिममा हुनुहुन्छ 45 दिने तालिममा। हजुर, बहिनीको नाम भन्नुहोस्।
मेरो नाम एन्जिला।
एन्जिला।
हजुर, एन्जिला चौधरी।
ए, कहाँबाट आउनुहुन्छ तपाईँ?
म धरान 7।
धरान 4। अहिले यो के गर्दै हुनुहुन्छ?
यो अहिले हटएयरले कनेक्टरहरू निकालेको।
हजुर, भनेपछि यो एउटा ट्रेनिङमा पार्टिसिपेन्ट हुनुभएको छ होइन? यो ट्रेनिङबाट चाहिँ, यो ट्रेनिङमा चाहिँ किन पार्टिसिपेन्ट हुनुभयो यहाँ चाहिँ
हजुर, यहाँबाट चाहिँ अब स्किलहरू गेन गर्नुको लागि पार्टिसिपेट भएको। अब यहीबाट पछि केही गरिन्छ कि भनेर।
है? के योजना छ तपाईँको?
अब हेरौँ कतिको सिकिन्छ त्यसपछि।
अहिलेसम्म निकै दिन भएछ, आज 30औँ दिन रहेछ।
हजुर,
कति सिक्नुभयो, कति कन्फिडेन्ट हुनुहुन्छ
अहिलेसम्म त अब आइ नै रहेछ।
है?
हजुर
आइ नै रहेछ, राम्रै भएको छ।
हजुर
के गर्नुहुन्छ अब भोलि पर्सि मोबाइल यस्तै खालको त्यो मर्मत गर्ने एउटा त्यस्तो ठाउँ खोल्ने योजना छ या के सोच्दै छ है?
हजुर,
अहिले तपाईँहरूले ट्रेनिङ चाहिँ कस्तो खालको प्रशिक्षकहरूबाट कसरी ट्रेनिङ दिइरहनु भएको छ है?
अहिलेसम्म त ठिकै छ। अब के भन्नु।
राम्रै छ, बुझिरहनु भएको छ?
हजुर, राम्रै छ, बुझि नै रहेको छौँ।
नमस्कार,
विदेश।
हजुर सर नमस्कार, मेरो नाम चिनकाजी विश्वकर्मा,
यहाँको शुभ नाम? ए, कहाँबाट हुनुहुन्छ तपाईँ?
म धरान 15।
धरान 15।
हजुर,
के उद्देश्य लिएर सिक्न आउनुभयो तपाईँ?
यो चाहिँ अहिलेको समयमा मोबाइल चाहिँ एकदमै एउटा विशेष प्रविधि नै भइसकेको छ। त्यस कारणले एउटा तालिम गर्ने म अवसर पाएर चाहिँ यो सिप आर्जन गरेर चाहिँ भोलिको दिनमा आफू पनि केही एउटा स्किल डेभलप गरेर व्यवस्थित हुन सकिन्छ कि भनेर चाहिँ म पनि यहाँ सहभागी भएको छु।
हजुर, भनेपछि तपाईँ के गर्नुहुन्छ?
म चाहिँ वैदेशिक रोजगारबाट फर्किएको हो।
ओहो, कुन देशमा जानुभएको थियो?
म दक्षिण कोरियामा 5 वर्ष काम गरेर फर्किएको।
फर्किनु भयो। अब चाहिँ नजाने योजना बनाउनु हो क्या?
हजुर, अब चाहिँ केही स्किलहरू डेभलप गरेर यहीँ नै चाहिँ व्यवस्थित हुने कि इस्टाब्लिस हुने कि भन्ने योजना अनुरूप मैले चाहिँ केही कुरा चाहिँ सिक्ने योजना बनाइरहेको अवस्थामा चाहिँ यो एउटा मोबाइल ट्रेनिङको चाहिँ मौका पाएर
कसरी यहाँ जोइन हुनुभयो तपाईँ?
यहाँ चाहिँ धरानमा त्यो जब सिप मेला लागेको थियो त्यति बेलै म त्यहाँ त्यो ग्राउन्डमा गएको थिएँ, पब्लिकको ग्राउन्डमा, र त्यहाँ गएर बुझ्दाखेरि चाहिँ यो चाहिँ अवसर आइरहेको छ, सिक्ने अवसर भन्ने थाहा पाएर चाहिँ म यहाँ सहभागी भएर आएँ।
हजुर, ए भनेपछि रोजगार मेला जानुभयो
हजुर, रोजगार मेलाबाट
हो, त्यहाँबाट तपाईँले थाहा पाउनुभयो।
त्यहाँबाट थाहा पाएँ।
आज 30औँ दिन आइपुग्दा तपाईँलाई कतिको कन्फिडेन्स बढेको छ?
तिसौँ दिनमा हामी सिकिराख्दाखेरि धेरै कुराहरू हामीले सिक्न पाइयो भन्ने लागिरहेको छ होइन। नर्मल्ली रूपमा हामीले बेसिक रूपमै एउटा थ्योरीमा पनि हामी यो मोबाइल बोक्छौँ, तर मोबाइलको बारेमा हामीलाई विशेष कुनै पनि ज्ञान थिएन, बाहिर एउटा आवरण मात्रै देख्न पाएका थियौँ भने यहाँ आइसकेपछि मोबाइल र मोबाइलको पार्ट्सहरू, यसको सिस्टमहरू होइन, धेरै कुराहरू सिक्न पाइएको छ। त्यो सँगसँगै प्र्याक्टिकल्ली रूपमा पनि हामीले नर्मल सामानहरूलाई माइक, आइसी त नभनौँ, माइकहरू, चार्जिङ कनेक्टरहरू लगायतका कुराहरू हामीलाई फेर्न सक्नेसम्म चाहिँ सरहरूले सिकाउनु भएको छ।
है। दुईजना सरहरूले कस्तो पढाउँदै हुनुहुन्छ?
सरहरूले पढाउने शैली चाहिँ हामीलाई एकदमै मनपर्छ है। सरल तरिकाले एउटा नम्र स्वभावमा होइन उहाँहरूले चाहिँ हामीलाई सिकाइराख्नु भएको छ। थ्योरी गर्ने, त्यसपछि प्र्याक्टिकल सिकाउने होइन, नजानेको कुराहरूलाई चाहिँ हामीले जति सोधे पनि उहाँहरूले चाहिँ एकदमै नम्र तरिकाले सिकाइराख्नु भएको छ।
जस्तै यो आज 30औं दिनसम्म आइपुग्दा तपाईँमा कतिको चाहिँ कन्फिडेन्स बढेछ, कतिको होपफुल हुनुभएको छ अब चाहिँ के गर्छु भन्ने?
त्यो चाहिँ अलिकति डेभलप हुने रहेछ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसो दिनमा सुरुको दिनमा चाहिँ अब यत्रो धेरै चाहिँ यो टेक्निसियन भन्ने बित्तिकै अलिकति हार्डै काम हो भन्ने सोचिरहेको थियो, तर तिसौँ दिनमा आइपुग्दा चाहिँ बेसिक रूपमा चाहिँ नर्मल चाहिँ ज्ञान हामीले आर्जन गरेकोलाई यसमा चाहिँ अलिक सिक्दै गइयो भने केही गर्न सकिन्छ भन्ने चाहिँ त्यो एउटा कन्फिडेन्स चाहिँ बढ्दै गइरहेको छ।
जस्तै यो एउटा कुरा चाहिँ कस्तो भने सिप भयो भने वैदेशिक रोजगारमा पनि सहज हुन्छ है, तपाईँको अनुभव पनि होइन।
हजुर, एकदम एकदम
अब एउटा वैदेशिक रोजगारीमा तपाईँ गएर कोरियाबाट आउनु भएको छ फेरि होइन, अब यस्तो काम गर्दै हुनुहुन्छ। धेरै जसो युवाहरू बेरोजगार हुनुको मुख्य कारण नै सिप नभएर पनि हो नि एक त, के भन्नु
एकदमै। मैले वैदेशिक रोजगारबाट जब नेपाल फर्केँ त्यसपछि म 2-3 वर्षसम्म एकदमै बेरोजगार भएँ। अनि त्यो कारण के भन्दा मसँग कुनै पनि स्किल नभएर रहेछ भन्ने जब मैले महसुस गरेँ त्यसपछि चाहिँ म अनि कुनै न कुनै सिप चाहिँ सिक्ने भनेर लागिरहेको थिएँ होइन। त्यो उद्देश्य बनाइरहेको बेला चाहिँ यो मोबाइल फिटीको यो सिप सिक्ने मौका पाएको छ।
है? हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
हाम्रो एकजना भाइ हुनुहुन्छ। भाइ नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्ते सर, मेरो मिलन पौडेल, घर चाहिँ ताप्लेजुङ।
हजुर
मिलन पौडेल, घर चाहिँ ताप्लेजुङ।
हजुर, ताप्लेजुङ।
हजुर,
कसरी यहाँ आइपुग्नुभयो तपाईँ?
म चाहिँ दिदीकोमा बसिरहेको छु धरानमा, र यही क्रममा चाहिँ मैले एउटा अवसर पाएँ जुन यो मोबाइल ट्रेनिङको, र म अहिले चाहिँ यहाँ सिकिरहेको छु।
हजुर, तपाईँ पनि स्वरोजगार मेलै जानुभएको थियो, रोजगार मेलाबाटै हो कि कसरी थाहा पाउनुभयो?
म रोजगारबाट भन्दा पनि दिदीकैमा बसेर पसलमै गरिरहेको छु गर्ने, तर पनि यो अवसर चाहिँ मैले कसरी पाएँ भन्दाखेरि त्यहाँ पसलमा गरिरहेको भन्नाले मोबाइल सेल्समा गरिरहेको मान्छे म, रिपेयरमा पनि सिकौँ न।
ए, तपाईँ मोबाइल नै गर्दै हुन्थ्यो?
हजुर हजुर, पसल छ, दिदीको पसल छ।
ए, अहिले चाहिँ 30 दिनमा कतिको तपाईँलाई डेभलप भयो, आफूलाई उ भयो?
मलाई एकदमै गर्छु भन्ने लागिरहेको छ।
अब चाहिँ कन्फिडेन्स बढ्यो है।
हजुर
यस्तो तालिमले युवाहरूलाई कस्तो सहयोग पुग्छ
हजुर, युवाहरू जति पनि विदेशिनु भएको छ उहाँहरूलाई चाहिँ हामीले गऱ्यौँ सिक्यौँ भने नेपालमा पनि अवसर छ र हामीले मजाले गर्न सकिन्छ भनेर, गर्न सकिन्छ भन्ने आफूलाई पनि लागेको छ। र बाहिर जानुहुनेहरूलाई पनि यहाँ कतिपय बाहिरबाट फर्केर आएर सिक्नुहुने पनि छ है। र यो भनेको चाहिँ हामीले गर्न सकिन्छ नै भन्छु म।
है?
यो फिल्डमा चाहिँ हामीलाई राम्रै छ भन्ने मेरो बुझाइअनुसार।
हस्, thank you. एउटा ग्रुप यतातिर पुरा प्र्याक्टिकली यो प्रयोगात्मक कक्षा भइरहेको छ, छेउमा म एकजना सहभागी हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम
हजुर नमस्कार, मेरो नाम सौगात पोखरेल।
के छ? कति 30 दिनमा आज कति तपाईँलाई चाहिँ प्रगति भयो जस्तो लाग्छ आफूमा
हाम्रो लगभग लगभग सिकेको 30 दिनमा हाम्रो राम्रै खालको इम्प्रुभ भएको छ एकदम।
है? जस्तै यो तालिमले चाहिँ एउटा युथहरूलाई कस्तो खालको सहयोग पुगेको छ अहिले?
यो चाहिँ तपाईँ खासमा अब यो विदेश जाने प्रचलनलाई चाहिँ अलिकति कमी गर्नको लागि चाहिँ एकदम यो खालको तालिम चाहिँ जरुरी छ जस्तो लाग्यो।
जस्तो अहिले यहाँ तपाईँहरू 20 जना हुन्छ, 20 जनामा जो युवाहरू हुनुहुन्छ कतिको एक्साइटेड हुनुहुन्छ यहाँहरू, अब केही यहाँ गर्न सकिन्छ भन्ने छ?
हामी एकदम धेरै एक्साइटेड छौँ। खासमा चाहिँ अब सबैजना यहीँ केही गरौँ नेपालमा यसो सिप सिकेर भन्ने खालको हिसाबले गर्दाखेरि चाहिँ हामी फरक फरक फिल्डको मान्छेहरू पनि छौँ, तर पनि यहाँनिर आउँदाखेरि एक खालको हाम्रो युनिटी यो खालको गर्नुपर्छ भन्ने मेहनत लगनशील हामीमा निकै राम्रो देखिरहेको छ।
हो है। यो तालिम चाहिँ कस्तो भइरहेछ, उपलब्धि अब जस्तै प्रशिक्षकहरूको भूमिका अथवा उहाँहरूको के छ?
यस प्रशिक्षक सरहरूले हामीलाई राम्रै रूपमा सिकाइराख्नु भएको छ। जस्तो अब बेसिक कुरादेखि लिएर अब अहिलेको समय अनुसारले सबै चिजमा अपडेटेड गराएर हामीलाई टेक्नोलोजीहरूसँग त्यो हिसाबले गर्दाखेरि एकदम राम्रो तरिकाले हामीलाई सिकाइराख्नु भएको छ।
यतिखेर यो टिममा हुनुहुन्छ। हजुर नमस्कार, शुभ नाम भनिदिनुहोस् न हजुर।
नमस्ते, मेरो नाम चाहिँ विमल विश्वकर्मा।
हजुर,
अब घर चाहिँ मेरो धरान 15।
15 30 दिन भइसक्यो तालिम लिनुभएको।
हजुर, स्याङचोक। हजुर, तालिम लिएको 30 दिन भइसक्यो।
हजुर।
म चाहिँ अब तपाईँको लगभग 12-13 वर्ष चाहिँ विदेशमा बसेर चाहिँ अहिले चाहिँ म बहराइनमा बसेको छु।
ए कुन ठाउँ बस्नुभयो? बहराइनमा बस्नुभयो।
हजुर,
अन्ततगत तालिम लिन आउनुभयो।
अनि बहराइनमा बसेर चाहिँ मैले त्यहाँको अब जति पनि विदेशिनु भएको दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ एउटा सिप नभएको कारणले कतिपय लेबर कामहरू होइन, त्यस्तो कामहरू गरेर चाहिँ अहिले नेपाल सरकारले चाहिँ पहिलो फर्स्ट अफ अल त नेपाल सरकारलाई धन्यवाद होइन, यति सिपमूलक कार्यक्रमहरू नेपालमा चालु गर्नुभएको रहेछ, धेरै धेरै धन्यवाद।
हजुर हजुर। ओहो,
अब यसमा पनि अब विभिन्न सिपहरू जस्तै मोबाइल ट्रेनिङ नभएर होइन, अरू पनि सिपमूलक कार्यक्रमहरू हाम्रो दाजुभाइहरूलाई सिप सिकाएर हामीले विदेशमा गयौँ भने चाहिँ केही सुलभ हुन्छ हामीलाई होइन, केही राम्रो हुन्छ।
सिप नसिकी जाँदाको पीडा भोगेर आउनुभयो तपाईँले है?
हजुर हजुर, मैले चाहिँ सिप नसिकेँ।
के काम गर्नुभयो?
म चाहिँ अब पहिला त त्यही हो, अब हामी नेपालीले गर्ने भनेको सेक्युरिटी गार्ड हो होइन। मैले सेक्युरिटी गार्ड 12 घन्टा गरेँ। अब सिप भएको भए त कुनै राम्रो काम गर्थेँ होला, त्यही कारणले गर्दा अब अहिले चाहिँ सिप सिकेर केही नेपालमै केही गर्छु अथवा यो काम सिकेर विदेशमा पनि केही राम्रो होस् भनेर चाहिँ अहिले म गरिरहेको छु।
जस्तै अहिले यहाँले अब चाहिँ अबको आगामी दिनमा चाहिँ म आफ्नो यो सिकेको सिपलाई सदुपयोग गर्छु, विदेश जान्न भन्ने हो।
हजुर हजुर, मेरो सोच चाहिँ त्यही हो। अब
तर एउटा कुरा चाहिँ युवाहरू वैदेशिक रोजगारीमा जाँदाखेरि सबैभन्दा दुःख पाउने भनेको चाहिँ सिप नभएर,
हजुर, सिप नजानेर हो।
नजानेर, नभएर नजानेर
हजुर, अब हामीले नजानेर अब अरू देशमा चाहिँ अब तपाईँको सिपको लागि धेरै कुराहरू छ होइन, नेपालमा चाहिँ अलिकति सरकारले हामी युवाहरूलाई होइन अलिकति सिपमूलक कार्यक्रमहरू गराएर, प्रोग्रामहरू गराएर हामीलाई अलिकति गर्नु भने चाहिँ फ्युचरमा राम्रो हुन्छ।
राम्रो हुन्थ्यो। अहिलेसम्म प्रशिक्षकहरूले अथवा यहाँलाई सिकाइरहनु भएको छ, कस्तो सिकाइ भइरहेछ?
अहिलेसम्म अब उहाँहरूले सिकाएअनुसार हामीले चाहिँ अब राम्ररी नै सिकिरहेको छौँ। उहाँहरूले पनि राम्रै तरिकाले अब बुझाउने बुझ्ने तरिकाले, सबै एकै किसिमले त बुझिँदैन होइन, कसले कुन तरिकाले बुझ्नुहुन्छ उहाँहरूले त्यही तरिकाले हामीलाई सिकाइराख्नु भएको छ।
Thank you. दर्शक महानुभाव, यसरी चाहिँ युवाहरू तालिम मोबाइल मर्मतको लागि एउटा तालिम लिइरहनु भएको छ र आज यो क्लासमा आइपुगेको छु र विशेष गरेर चाहिँ यसरी स्वरोजगार बन्ने यो अभियान को बारेमा म जानकारी यहाँलाई आज दिइरहेको छु। सर हुनुहुन्छ? हजुर नमस्कार, यहाँको परिचय?
मेरो नाम मिनकुमार राणा मगर, घर चाहिँ मेरो धरान 14 बिसीपुर हो।
हजुर, विजयपुर।
हजुर
भनेपछि यो अहिलेको यो तालिम सञ्चालन गरिरहनु भएको छ होइन, विशेष यो चाहिँ श्रम मेलाबाटै धेरै चाहिँ पार्टिसिपेन्ट त्यहाँबाट थाहा पाएर नै आउनु भएको रहेछ होइन उहाँहरू?
हजुर हजुर। यो
कस्तो कस्तो स्किलको हुनुहुन्छ उहाँहरू?
उहाँहरू अहिले त भन्दाखेरि भनेको चाहिँ सुरुको स्टेजमा हुनुहुन्छ,
हजुर,
अहिले चाहिँ सिक्ने कार्यक्रममै हुनुहुन्छ। कोही पसलबाट पनि हुनुहुन्छ, कोही वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरू पनि हुनुहुन्छ।
है धेरै चाहिँ वैदेशिक रोजगारहरू कति इन्ट्रेस्टेड हुनुहुन्छ है?
एकदम सही कुरा, किनभने विदेशी भूमिमा गएर परिश्रम जति गरिन्छ, पसिना जति बगाइन्छ, त्यो अनुसारको प्रतिफल नपाइनु पनि सक्ला। त्यो कारणले गर्दाखेरि भनेको स्वदेशमा केही गरौँ भन्ने इच्छा राखेर उहाँहरूले चाहिँ तालिममा एकदमै चासो देखाएर आउनुभएको छ। एकदमै हामीलाई नै खुसी लागेको छ।
अब यस्तो खालको तालिमले चाहिँ युथहरूलाई कतिको चाहिँ आफू स्वरोजगार हुन्छु भन्ने चाहिँ एउटा क्षमताको विकास गर्छ?
प्रायः सबैजना तालिममा सहभागी हुने साथीहरूलाई भनेको चाहिँ सुरुको समय भनेको चाहिँ यही प्रश्नलाई चाहिँ अलिकति समस्या दिने हो। जस्तो यति दिने तालिम अथवा यति घन्टे तालिममा हामीले प्रशिक्षणमा सहभागी भइसकेपछि भनेको चाहिँ यति घन्टाको तालिम अथवा यति दिनको तालिम पछाडि भनेको चाहिँ हामी स्वरोजगारको लागि भनेको कम्प्लिटली तयार हुन्छौँ हुँदैन भन्ने चाहिँ उहाँहरूको मनमा धेरै लागेको हुन्छ। तर जुन तालिमको एउटा दिने क्वालिटीहरू भयो त्यसबाट भनेको चाहिँ हामी प्रशिक्षक ड्राइभर भनेको चाहिँ एकदम हाम्रो जति सिकाएको छौँ त्यही तरिकाले नै हामीलाई उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्दै अब यसमा भनेको चाहिँ हामीलाई जति सिप सिकाएको छ हामीले चाहिँ उहाँहरूलाई त्यही तरिकाले नै बाँडिरहेको छ। यो कन्डिसनमा जाँदाखेरि भनेको चाहिँ पहिलो लेभलको उहाँहरूले गर्दै हुनुहुन्छ। यो तालिम लगभग 45 दिन पछाडि भन्यो भने चाहिँ उहाँहरूले सामान्य एउटा पसलमा भनेको चाहिँ जागिर गर्न सक्ने तरिकाकै भएर निस्किनुहुन्छ।
कमसेकम एउटा मोबाइल बेच्ने पसलमै मात्रै भए पनि टेक्निकल्ली कुरा जानकारी दिन सक्ने हुनुहुन्छ उहाँहरू, होइन?
हुन्छ हुन्छ, एकदम।
यो चाहिँ तपाईँहरूको दाबी हो, होइन?
हजुर हजुर, मजाले।
तपाईँहरूलाई चाहिँ यति विश्वास छ कि अब आफ्नो विद्यार्थीहरू 45 दिनपछि यहाँबाट सर्टिफिकेट लिएर जाँदाखेरि, प्रमाणपत्र लिएर जाँदाखेरि कतिको दक्ष हुन्छन्,
हजुर, दक्षतामा भन्दाखेरि भनेको हुनु त यो प्रविधि अनुसार भनेर भनेको चाहिँ सिकेर नसिकिने तरिका के छ होइन फिल्डमा चाहिँ, तैपनि यो सुरुको प्रारम्भिक चरणको तालिम लिइसकेपछि भनेको उहाँहरूले मेरो विचारमा भनेको चाहिँ एकदम पसलमा एक किसिमले भनेको कुनै सहायकको लागि अथवा साधारण दुई तिनजना साथीहरू मिलेर भनेको चाहिँ पसल मजाले गर्न सक्ने भनेको सक्ने हुनुहुन्छ, पक्का हो, पक्का हुन्छ हुन्छ।
उहाँहरूमा पनि भर पर्ने कुरा त हो, त्यतिको क्षमताको हुन्छन् है। मिन सर, अब अर्को कुरा नि, जस्तै यो युवाहरू वैदेशिक रोजगारमा जाँदाखेरि जस्तै उहाँहरूले कुरा गर्नुभयो, सिप बिना विदेश जाँदाखेरिको पीडा त उहाँले सुनाउनु भयो नि, यतिको तालिम लिएर जानुभयो भने
हजुर हजुर हजुर, एकदम। यो फेरि तालिम तपाईँको हुनु त यो प्रारम्भिक चरणको भयो, योभन्दा फेरि भनेको माथिल्लो पनि छन्, जस्तो लेभल 2हरू पनि छन् मोबाइलको यो प्रशिक्षणमा, मोबाइलको तालिममा चाहिँ। अब यही तरिकाले जाँदाखेरि भनेको चाहिँ उहाँहरूले अझ योभन्दा पनि एडभान्स कोर्स गर्नुभयो भने धेरै राम्रो हुनेछ है। उहाँहरूको लागि भनेको वैदेशिक रोजगारमै जानुहुन्छ, सम्बन्धित क्षेत्रमा यही फिल्डमै जानु खोज्नुहुन्छ भनेदेखि भोलिको दिनमा उहाँहरूको लागि एकदम ठुलो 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 एकदम ठुलो एकदम ठुलो है, एकदम राम्रो तरिकाको चाहिँ मैले उहाँहरूलाई भनेको चाहिँ अवसर देखिरहेको छु।
अब खासमा चाहिँ युवाहरू बेरोजगार हुनु एउटा समस्या त उसमा सिप छैन, होइन?
हजुर
यसको लागि चाहिँ जुन धरानमा एउटा श्रम मेला लाग्यो, त्यसबाट पनि धेरै साथीहरू चाहिँ यसमा इन्भल्भ हुनुभयो, यहाँहरूले पनि चाहिँ केही आफूले जानेको कुरा चाहिँ सेयर गर्न पाउनुभयो, होइन?
हजुर हजुर हजुर।
यसको लागि चाहिँ सरकारले के गर्नुपर्छ होला भन्ने लाग्छ? तपाईँ पनि एउटा युवा हो, होइन? तपाईँ पनि यो क्षेत्रमा यो ठाउँमा रहेर एउटा स्वरोजगार बन्न चाहनुहुन्छ, के भन्नुहुन्छ? स्थानीय सरकार वडादेखि लिएर चाहिँ प्रदेश सङ्घले के गर्नुपर्छ?
यसमा भनेको चाहिँ अब यही एउटा विषयसँग मात्रै सम्बन्धित नहो, मोबाइल जस्तै तालिम जस्तै अरू विषयहरूसँग सम्बन्धित क्षेत्रमा भनेर भनेको चाहिँ तालिमका अवस्थाहरू पनि सिर्जना गरिदिनु पर्ने कुराहरू भए। त्यसो गरिराख्यो भने चाहिँ जस्तो अहिले हामीले बुझ्दाखेरि भनेर भनेको एउटा नर्मल्ली शिक्षा मात्रै भएन हातमा एउटा कुनै तालिम सिप सिकेको छ भने सो व्यक्तिलाई भनेर भनेको जहीँ जाँदाखेरि भनेको नि अवसरको एउटा खोजिराख्नु पर्दैन, एउटा अवसर कतैबाट भेटायो भने नि त्यो तरिकाले उहाँहरूलाई खाली बस्नुपर्ने अवस्था हुँदैन, पार्ट टाइमको रूपमा नै गर्न सक्नुहुन्छ। अब स्थानीय तथा प्रदेश सरकार अथवा नेपाल सरकारको कुरा गर्दाखेरि भने पनि यस्ता तालिमहरूको अवस्थाहरू चाहिँ सिर्जना गरिराख्नु भने चाहिँ एकदम राम्रो हुने थियो।
र अन्तिममा एउटा तपाईँ प्रशिक्षक हुनुहुन्छ, दुईजनाले गर्दै हुनुहुन्छ, होइन? यो जुन चाहिँ एउटा सहयोग गरेको छ संस्था, यो संस्थालाई र विशेष गरेर सरकारलाई के भन्नुहुन्छ?
हजुर, संस्थाहरूलाई त धेरै धेरै धन्यवाद। यस्ता तालिमका अवस्थाहरू चाहिँ सिर्जना गरिराख्नु भयो भने एकदम धेरै धेरै राम्रो हुने थियो। यहाँ कतिपय अवस्थामा भनेको चाहिँ विद्यालय अथवा कलेज पढेर त्यसको अध्ययनलाई छोडेर भनेको बस्ने हाम्रा साथीभाइहरू पनि हुनुहोला, वैदेशिक रोजगारबाट फर्केका साथीहरू पनि हुनुहोला। उहाँहरूलाई भनेर भनेको चाहिँ समय खेर फाल्नु भन्दाखेरि केही तालिम अथवा केही सिप सिकेर भनेको चाहिँ भोलिको दिनमा उहाँहरूलाई एकदम राम्रो कुरा हुनेछ। म चाहिँ त्यही भन्न चाहन्छु है। तालिमको लागि भनेको हाम्रो व्यावसायिक शिक्षा प्रशिक्षक उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, अल इन्स्टिच्युटहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हुन्छ, धन्यवाद।
यो नि:शुल्क मोबाईल तालिमको जुन कक्षा कोठा र सहभागीहरूको प्रतिक्रिया अनि त्यसदेखि चाहिँ सहायक प्रशिक्षकको कुरादेखि लिएर अब भने म यहाँहरूबाट बिट मार्ने क्रममा छु र मुख्य प्रशिक्षक हाम्रो सबिन लम्साल। अब अर्को कुरा उहाँलाई देखेर तपाईँले देखिहाल्नुभयो, थाहा पाइहाल्नुभयो, उहाँको अलिकति उहाँको पर्सनली प्रचार प्रसार भएको जस्तो अनुभूत होला यहाँलाई। भान्जा मोबाइल सेन्टरको भान्जा है सबिनजी।
हजुर हजुर, पुनः नमस्कार तपाईँलाई।
अब हजुर, एउटा आफ्नै घरमा यो तरिकाले ट्रेनिङ गराउँदै हुनुहुन्छ, यो ट्रेनिङमा सहभागी हुनुभएकाहरू तपाईँहरूले कसरी छनौट गर्नुभएको थियो?
त्यो हामीले चाहिँ वैशाख 4 गते नै इन्टरभ्यू लिने डेट थियो। व्यावसायिक तालिम परिषद इटहरीको कार्यालयबाट छ भने हामीले चाहिँ यो रोजगार मेला, जुन चाहिँ रोजगार मेला आयोजना हुने भएपछि उहाँहरूले चाहिँ हामीलाई रिक्वेस्ट गर्नुभयो र केही पर अलिकति थोरै पर सारेर तपाईँको पब्लिक स्कुलमा आयोजना गरेको जुन रोजगार मेला थियो नि, त्यसमा चाहिँ हामीले स्टल राख्यौँ र त्यो स्टलबाट पनि कलेक्सन गरेर उहाँहरूको डकुमेन्ट लिएर वहीँ अन the spot जुन रोजगार मेलाकै स्टलमा हामीले चाहिँ इन्टरभ्यूको थ्रुबाट हामीले उहाँहरूलाई प्रत्यक्ष इन्टरभ्यूमा सहभागी गराएर त्यो अनुसार उहाँलाई आवश्यकता छ छैन, यो तालिमको आवश्यकता हो होइन, त्यो पहिचान गरेर उहाँहरूलाई चाहिँ सेलेक्ट गरेर अहिले उहाँहरू ट्रेनिङ लिँदै हुनुहुन्छ।
ले ठुलो सहयोग गर्यो। यो तालिम अब 15 दिन बाँकी रहेछ।
हजुर,
यो तालिम सम्पन्न गरेपछि तपाईँ एउटा स्ट्रगल गरेर सङ्घर्ष गर्ने एकजना युवा, यो मोबाइलकै क्षेत्रमा मोबाइलको पार्ट्स पार्ट्स केलाएर चाहिँ एउटा उदाहरणीय युवा व्यवसाय भन्नुपर्छ धरानमा होइन, उहाँहरूले यो तालिम लिइसकेपछि कतिको उहाँहरूमा आत्मनिर्भरता बढ्छ भन्ने लाग्छ यहाँलाई
जहाँसम्म अब पहिलेको जुन देखेँ उहाँहरूको जुन कन्फिडेन्स लेभलहरू र अहिले देख्दाखेरि जुन फरक रूपमा पाएको छु र मैले प्रत्यक्ष रूपमा प्रशिक्षकको मात्रै हैसियत नभएर तपाईँको म व्यावसायिक तरिकाले र एउटा उहाँलाई चाहिँ मोटिभेट कसरी गर्न सकिन्छ, मेरो जुन व्यवहारमा जुन आन्तरिक रूपमा म यहाँसम्म जसरी आइपुगेँ त्यो कुराहरूलाई पनि उहाँहरूलाई बेला बेलामा त्यो सम्झाउने र झस्काउने कुराहरू उहाँलाई प्रस्तुत गरेपछि उहाँलाई पनि एउटा आधार बन्नेछ। र प्रत्यक्ष रूपमा तपाईँको अरू अरू जुन यहाँ हिँड्दै गरेको हरेक लेभलको मान्छेहरू जस्तो एउटा माग्ने भयो, त्यसपछि अर्को तपाईँको त्यहाँनिर डक्टर तराजु लिएर मान्छेको नापन गरेर जुन पैसा लिने, त्यसपछि तपाईँको सागसब्जी बेच्नेहरू, हरेक स्तरको व्यक्तिहरू चाहिँ उहाँहरूलाई एक्जाम्पलको रूपमा दिएर प्रत्यक्ष रूपमा एक्जाम्पल उहाँलाई यो तालिममा जोड्दै गएर उहाँलाई चाहिँ प्रभावकारी ढङ्गले कुन तरिकाले दिन सक्छु त्यो तरिकाले मेरो आफ्नै व्यक्तिगत प्रयास, मेरो आफ्नो अनुभवद्वारा उहाँलाई चाहिँ विशेष गरेर दिएको छु। त्यो आधारमा पनि उहाँहरूले चाहिँ अहिले धेरै नै इम्प्रुभ गर्नुभएको छ भन्ने मलाई लाग्छ।
र आत्मनिर्भर बन्न सक्छन्?
अब यही 45 दिन त अलिक नपुग होला, तर 45 दिन तपाईँको एउटा जोडिने माध्यमको रूपमा उहाँहरूलाई दिएको छु मैले। मसँग प्रत्यक्ष रूपमा म स्थानीय यहीँको भएर उहाँहरू पनि यहीँ लोकलको हुनुहुन्छ र प्रत्यक्ष रूपमा जोडिने एउटा मौकाको रूपमा हाम्रो व्यावसायिक तालिम परिषद र अल इलेक्ट्रोनिक्स जुन इटहरीको संस्थाले उहाँहरूसँग एउटा संयोजकको रूपमा पाउनु भएको छ र यो धरानको लागि चाहिँ मलाई उपयुक्त ठानेर यहाँ भान्सा मोबाइल प्रोपाइटर म सबिन लम्साललाई चुज गर्नुभएको छ। त्यो धन्यवादसहित उहाँलाई अपकमिङ डेजमा यो जोडिने माध्यम उहाँले प्रदान गर्नुभए तापनि पछिसम्म म रहन्जेलसम्म मैले उहाँहरूले चाहिँ मसँग आउन्जेलसम्म उहाँहरूलाई जीवनभरिको सपोर्ट म दिने प्रतिबद्धता पनि उहाँहरूलाई पनि दिएको छु र यो तपाईँको मिडिया मार्फत पनि दिन चाहन्छु।
जाँदै जाँदै अन्तिममा समीजी के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई त विशेष गरी मलाई अझै विशेष माया गरिदिनु हुन अनुरोध गर्छु। माया यस अर्थमा कि तपाईँहरूले चाहिँ प्रदान गरेको जुन चाहिँ विश्वास गरेर जुन यो तालिम यहाँ गराउनुको उपयुक्त ठानेर जुन संस्थाहरू मार्फत यहाँ प्रोग्राम आएछ, तपाईँहरूकै मायाको कारणले नै यो सम्भव भएको मलाई लाग्छ। र आगामी दिनमा पनि तपाईँहरूले यदि यो अहिले त नि:शुल्क रूपमा बेला बेलामा मैले जुन विभिन्न अर्गनाइजसँग गएर प्रत्यक्ष रूपमा जोडेर यस तरिकाको कार्यक्रम ल्याउने प्रयास अझै पनि जारी नै रहनेछ। र अपकमिङ डेजमा यदि कोही विदेश जाने अथवा यहीँ स्वदेशमा केही गर्न चाहनुहुन्छ भने उहाँहरूको उत्प्रेरणाको लागि मसित पसलमा भिजिट गरेर कुन तरिकाको तपाईँहरूले कोर्स लिन सक्नुहुन्छ त्यो चाहिँ सशुल्क रूपमा पनि विभिन्न तरिकाको कोर्स रहेको त्यो बारेमा पनि म जानकारी गराउन चाहन्छु। र समग्रमा सम्पूर्णलाई यो च्यानल हेरिदिनु भएकोमा, यतिको टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, यो ढोकाबाट छ्याउँदै आज युवाहरूको नि:शुल्क एउटा त्यो जुन खालको तालिम, मोबाइल बनाउने तालिमको बारेमा मैले यहाँलाई जानकारी दिएँ। यिनै विषय र प्रसङ्ग राख्दै र यहाँ प्रशिक्षकहरू र सहभागीहरूको प्रतिक्रिया राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।